नमस्कार, म सारक डङ्गोल, स्वागत छ यहाँलाई आज कक्षामा। आज हामी कक्षा 11 मा रहेको गणित विषयमा रहेको फंक्सन च्याप्टर अन्तर्गत डोमेन रेन्ज अफ ए फंक्सनको बारे अध्ययन गर्न गइरहेका छौँ। र कक्षा सुरु गरौँ।
आज हामी रेन्ज सेट पढ्न गइरहेका छौँ र रेन्ज सेटको केही हामी प्रब्लम पनि सल्भ गर्छौँ from the function chapter. Range set भन्नाले set of elements collected from second set where every element have at least one pre-image in the first set. भन्नुको अर्थ एउटा फंक्सन डिफाइन छ सेट ए बाट सेट बी सम्ममा एउटा फंक्सन डिफाइन छ एफ भनेदेखि सेकेन्ड सेट भनेको बी सेटमा भएभरका सबै एलिमेन्टहरूको कलेक्सनबाट बन्ने सेटलाई रेन्ज सेट भन्छौँ। यदि यहाँ भएका सम्पूर्ण एलिमेन्टहरूको कम्तीमा पनि एउटा pre image on set A भयो भनेदेखि यस्तो एलिमेन्टहरूको कलेक्सनले चाहिँ हामी एउटा सेट फर्म गर्छौँ, त्यसलाई चाहिँ रेन्ज सेट भनेर भन्छौँ है। जुन जुन एलिमेन्टहरूको प्री इमेज भेटिन्छ, प्री इमेज भेट्ने एलिमेन्टहरूको कलेक्सनबाट बन्ने सेटलाई नै रेन्ज सेट भनेर भन्छौँ। जस्तै एक उदाहरणको लागि एउटा f of x function define भएको छ सेट एबाट बीसम्म भनेदेखि एफ अफ एक्सलाई चाहिँ 1, 2, 2, 4, 3, 9 अर्डर पेयरमा यसरी डिफाइन गरेको छ भनेदेखि collection of all the second elements 2, 4, 9 हरूको कलेक्सनबाट बन्ने सेट, यसलाई चाहिँ हामी रेन्ज सेट भनेर बुझ्न सक्छौँ। किन त भनेदेखि 2 को पनि एउटा प्री इमेज छ 1, 4 को प्री इमेज छ 2, 9 को प्री इमेज छ 3। सो एटलिस्ट एउटा एउटा प्री इमेज रहेको छ यो 2, 4, 9 भन्ने एलिमेन्ट्सको। देयरफोर 2, 4 र 9 बाट बन्ने एउटा सेटलाई हामी रेन्ज सेट भनेर बुझ्न सक्छौँ। अब हामी रेन्ज सेटको एक्सर्साइजतर्फ जाँदैछौँ। अब गिभन क्वेसनमा चाहिँ हामीले कसरी चाहिँ रेन्ज सेट पत्ता लगाउँछौँ इन म्याथमेटिकल एक्सप्रेसन, म्याथमेटिकल फर्ममा भन्ने कुरा चाहिँ हामी हेर्छौँ है त। ओके, रेन्ज सेट भन्नाले म्याथमेटिकली यदि फङ्सन एफ अफ एक्स एदेखि बीमा डिफाइन्ड छ भने then f of x equals to b भएमा यो सेट बीलाई हामी रेन्ज सेट भनेर बुझ्न सक्छौँ। भन्नुको अर्थ कुनै पनि y element, मानौँ सेकेन्ड सेट बी सेटबाट जुन कुनै एलिमेन्ट y element चाहिँ लिँदाखेरि एउटा वेल डिफाइन्ड फङ्सनमा हामीले सब्स्टिट्युट गऱ्यौँ भने त्यहाँनिर कम्तीमा पनि एउटा x element from first set भेटियो भने then the collection of such y, यस्ता वाइहरूको कलेक्सनबाट बन्ने सेटलाई रेन्ज सेट भनेर बुझ्न सक्छौँ। तर कुनै पनि बेला सेकेन्ड सेटमा भएको कम्तीमा पनि एउटा यस्तो वाइ एलिमेन्टको लागि त्यहाँनिर pre image on first set x भेटिएन भने there doesn't exist x belongs to A or there exist x does not belongs to A भेटियो भने यस्तो वाइहरूलाई हामीले रेन्ज सेटबाट एक्सक्लुड गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले म्याथमेटिकली पनि बुझ्न सक्छौँ। Should be neglected from range set. यसरी चाहिँ हामीले रेन्ज सेट फर्म गर्न सक्छौँ। एउटा एक्जाम्पल हेरौँ है त। Example question number 1, find the range of the following functions. Number A, f such that R to R is defined by y equals to 3x plus 1. त्यसै गरी प्रश्न नम्बर बी मा रहेको छ f such that R to R is defined by y equals to x square minus 1. And number C, f such that R to R is defined by y equals to 1 over x plus 1. यी तिनटै फङ्सनहरूको चाहिँ रेन्ज सेट निकाल्नु होला यदि फङ्सन चाहिँ रियल नम्बरबाट रियल नम्बर डिफाइन हुन्छ भने। ल, सोल्युसन अफ ए हेरौँ। सो गिभन फङ्सन रहेको छ y equals to 3x plus 1. So यसको रेन्ज निकाल्नको लागि to find range set हामी के गर्छौँ भनेदेखि यो फङ्सनलाई चाहिँ x in terms of y को फर्ममा चाहिँ सुरुमा हामी रिराइट गर्छौँ। Rewriting the given function as x in terms of y. भन्नुको अर्थ 3x plus 1 equals to y. This implies 3x equals to y minus 1.
This implies x equals to y minus 1 over 3. अब हामीले यो गिभन फङ्सनलाई y minus 1 by 3 भनेको x हो भनेर x को टर्ममा, x लाई y को टर्ममा लेख्यौँ, x in terms of y, such that यसमा के कुरा हामीलाई थाहा छ भनेदेखि y is the element of second set, codomain set, and x is the element of first set, domain set. So अब हामी के चेक गर्छौँ भनेदेखि कोडोमेन सेटबाट भएभरका सम्पूर्ण एलिमेन्टहरू हामीले यहाँ सब्स्टिट्युट गर्दै गर्दाखेरि कम्तीमा पनि एउटा x अनि डोमेन सेट भेटिन्छ कि भेटिँदैन भन्ने कुरा हामी चेक गर्छौँ अनि त्यसपछि हामी रेन्ज सेट डिफाइन गर्न सक्छौँ। Now for all y belongs to real number codomain set, हाम्रो कोडोमेन सेट रियल नम्बर नै छ, डोमेन सेट पनि रियल नम्बर नै हो। There exists x belongs to real number. अब मैले यहाँनिर y को ठाउँमा जुनसुकै रियल नम्बर राख्दाखेरि रियल नम्बर माइनस 1 भनेको रियल नम्बर नै हो, डिभाइड बाई अर्को 3 भनेको रियल नम्बर नै हो। सो यसले एन्टायर के रिजल्ट दिन्छ त भनेदेखि रियल नम्बर नै रिजल्ट दिन्छ। सो मैले जुनसुकै y real number हाल्दाखेरि त्यहाँनिर कम्तीमा एउटा x real number भेटिन्छ। That's why अब हाम्रो रेन्ज सेट भनेको पुरै रियल नम्बर सेट नै हुने भयो। Therefore, range of function y equals to 3x plus 1 is r, भन्नुको अर्थ माइनस इन्फाइनाइट टु इन्फाइनाइट। यसरी चाहिँ हामीले रेन्ज सेट निकाल्न सक्छौँ। त्यसै गरी दोस्रो प्रश्नतर्फ जाउँ। दोस्रो प्रश्न रहेको छ f such that R to R is defined by y equals to x square minus 1. F such that R to R y equals to or f of x equals to x square minus 1. So to find a range set, rewrite x in terms of y for f of x given function. We have y equals to x square minus 1. This implies x square equals to y plus 1. This implies x equals to whole square root y plus 1. अब यो स्क्वायर रुट फङ्सन भयो x in terms of y लेख्दाखेरि। अब मैले y भनेको एलिमेन्ट कोडोमेन सेटको हो भन्ने कुरा थाहा छ अनि मैले यहाँनिर रेन्ज सेट खोज्दै गर्दाखेरि रियल नम्बर y, जुनसुकै रियल नम्बर y राख्दाखेरि त्यहाँनिर रियल नम्बर x भेटिन्छ कि भेटिँदैन भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। सो जुनसुकै y real number राख्दाखेरि यो फङ्सनबाट त्यहाँनिर x भन्ने रियल नम्बर भेटियो भने हाम्रो रियल नम्बर सेट नै रेन्ज सेट हुन्छ। अदरवाइज भेटिएन भने we need to omit or neglect such y, जसले चाहिँ रियल नम्बर x define गर्दैन। भन्नुको अर्थ let's say y equals to 0 भयो भने सपोज यो रफ हामी हेर्दैछौँ, x कति हुन्छ त भनेदेखि root under 0 plus 1 square root 1 भनेको 1 is a real number भेटिँदो रहेछ। सो 0 चाहिँ हाम्रो रेन्ज एलिमेन्ट हुन गयो। तर y equals to minus 2 हाल्यो भने minus 2 is the real number, x कति हुन्छ त भनेदेखि स्क्वायर रुट माइनस 2 प्लस 1 भनेको स्क्वायर रुट माइनस 1 हुन्छ, which is not the real number. So अब मैले माइनस 2लाई चाहिँ रेन्ज सेटमा इन्क्लुड गर्नु भएन। सो माइनस 2 मात्रै होइन, माइनस 2 जस्ता थुप्रै रियल नम्बरहरू त्यहाँनिर भेट्छौँ हामी, जसलाई चाहिँ हामीले नेग्लेक्ट गर्नुपर्ने हुन्छ। सो कसरी नेग्लेक्ट गर्छौँ त हामी भनेदेखि let's see here. To have well defined function y plus 1 should be greater than or equals to 0. जुन स्क्वायर रुट फंक्सन भित्र थियो हाम्रो यहाँनिर x equals to square root y plus 1, यो स्क्वायर रुट फंक्सन भित्र जति पनि रियल नम्बर आउँछ त्यो सबै नन नेगेटिभ भयो भने मात्रै हाम्रो x exist गर्छ इन रियल नम्बर, अदरवाइज गर्दैन। सो त्यही भएर हाम्रो y plus 1 सधैँ के हुनु पर्यो त भनेदेखि ग्रेटर देन इक्वल्स टु 0 हुनु पर्यो। This implies y कस्तो हुनु पर्यो त, y भनेको हाम्रो कोडोमेन सेटको एलिमेन्ट हो, should be greater than equals to -1. So जति जति बेला y -1 अथवा -1 भन्दा ठुलो नम्बर हामी यो फङ्सनमा राख्छौँ त्यति बेला मात्रै x exist गर्छ, otherwise not. So therefore required range set of y function is given by कति त भनेदेखि -1 to infinity including -1. So यो चाहिँ हाम्रो अब रेन्ज सेट हुने भयो। सो त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। Y equals to 1 over x plus 1. F such that R to R is defined by y equals to 1 over x plus 1. So फेरि पनि to find the solution, y equals to 1 over x लाई x in terms of y को फर्ममा लेख्दै गर्दाखेरि x plus 1 equals to y over 1 over y, x equals to 1 over y minus 1. So यो कन्डिसनमा अब y कुन कुन रियल नम्बर हुन पायो त to have a well defined function भनेदेखि सबै रियल नम्बर हुन पाए एक्सेप्ट 0। 0 किन हुन पाएन भनेदेखि y equals to 0 हुँदाखेरि x is undefined हुन्छ, भनेको 0 को प्री इमेज भेटिँदैन इन रियल नम्बर। सो त्यही भएर यो real number 0 in codomain set चाहिँ हामी के गर्छौँ, ओमिट गर्छौँ, यसलाई नेग्लेक्ट गर्नुपर्ने हुन्छ। बाँकी जुनसुकै रियल नम्बर हाल्दाखेरि 1 over real number minus 1 is still real number except 0. So required range set is here y equals to 0 doesn't have pre-image, therefore required range set be real number r minus 0. So यसरी चाहिँ हामीले रेन्ज सेट निकाल्न सक्छौँ। अब लागौँ गृह कार्यतर्फ। गृह कार्यको पहिलो प्रश्न रहेको छ define range set with one example. दोस्रो प्रश्न रहेको छ find range set Of a function defined by y equals to x cube on f such that r to R. तेस्रो प्रश्न रहेको छ, find range set of y equals to 1 over x plus 3. हस् त, तपाईहरुलाई आज कक्षा कस्तो लाग्यो? तपाईहरुको केही सल्लाह सुझाव वा गुनासो छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।